हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको 38औँ वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै धेरै वार्षिक उत्सवहरू मनाएको देख्न पाऊँ, सुन्न पाऊँ, यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मैले कार्यक्रमलाई कति पनि ढिला नगरिकन आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहेँ। नेसनल लाइफ इन्सुरेन्स का ब्रान्च म्यानेजर हुनुहुन्छ मदन कुमार शर्माज्यूलाई सबैजनाको जोरदार तालीको साथमा आसन ग्रहण स्वागत गर्दछु। त्यसै गरी मैले सबैजनाको क्रमशः नाम लिन चाहन्छु। आदरणीय सिर्जना थापाज्यू हुनुहुन्छ, अनिता बुढाज्यू हुनुहुन्छ, बाल भट्टराईज्यू, बसन्त भट्टराईज्यू, सविता केसीज्यू, विपना बुढाज्यू, प्रेम विशीज्यू, गिरिराज अधिकारीज्यू, सेवा जोशीज्यू, जानकी थापाज्यू, जीवराज थापाज्यू, यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा आसन ग्रहण सानो अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सेवाघरको अभियन्ता सुस्मिता यहाँहरूको माझ उपस्थिति नै छु। यहाँहरूलाई फेरि पनि हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। जुन मानवीय कल्याणको कार्यमा यहाँहरूले अगाडि बढाइरहनु भएको यी हातहरू कहिले पनि नरोकिउन्। असल कर्मकै लागि अगाडि बढ्ने पाउहरूले सदैव सफलताको शिखर चुम्न सफल भइरहोस्। हार्दिक शुभकामना व्यक्त गर्दै यहाँलाई मैले यो टिका र खादाले पनि सुरुमा सम्मान गर्न चाहेँ।
अँध्यारो आयो यताबाट त।
धेरै धन्यवाद। पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई सेवा घरसम्म ल्याएर नाना छाना खाना, स्वास्थ्य सुरक्षा, शिक्षा साथै उहाँहरूको परिवार पत्ता लाग्यो भने सुखद पारिवारिक पुनर्मिलन गराउने हाम्रो उद्देश्य हो। त्यसै गरी यो शाखा हो, यसको केन्द्रीय कार्यालय अफिस काठमाडौँ भक्तपुरमा रहेको छ। देशैभरि 6वटा जिल्लाबाट हामीले सेवा सुरुवात गरिरहेका छौँ। त्यसै गरी बालबालिका हामीसँग यहाँ भर्खर 5 महिनाको नानीदेखि 90 वर्षसम्म वृद्ध आमा हुनुहुन्छ। त्यसै गरी 12-13 वर्षसम्मको बाबु हुनुहुन्छ बालबालिकाहरू। त्यसै गरी हाम्रो पनौती, काठमाडौँ पनौती भन्ने ठाउँमा चाहिँ अहिले 50जना बालबालिकाहरू हुनुहुन्छ। बाल शाखा भनेर छुट्टै सञ्चालन गरेका छौँ हामीले। त्यहाँ चाहिँ बालबालिकालाई मात्र राख्ने गरेका छौँ र बालबालिकाहरू 45जना स्कुल जानुहुन्छ भने 5जना बालबालिका ससानै दुधे बालकको भएको कारणले गर्दा घरै बसेर सेवा लिइरहनु भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र बालबालिकाहरू पनि विभिन्न परिस्थितिबाट आउनुभएको हुन्छ। मनोरोगी आमाबाट जन्मिएको बच्चा, झाडीमा फालेर राखेको बच्चा, आमा बुवासँग घुमघाम गर्ने क्रममा हात छुटेर अलपत्र अवस्थामा रहेका विभिन्न तरिकाले चाहिँ सेवा घरमा आउनुभएको हुन्छ र बालबालिकाको पनि प्रोसेस त्यही हुन्छ।
नेपालको एउटा पुरानो वित्तीय क्षेत्रको एउटा बिमा क्षेत्रको सबैभन्दा पुरानो संस्था हो नेसनल लाइफ इन्सुरेन्स भनेको। 38 वर्ष पुरा गरिसकेको छ। 38औँ वार्षिक उत्सव मनाउने क्रममा छौँ हामी देशभरि नै। र काम गर्ने क्रममा नेसनल लाइफले एउटा सकारात्मक फड्को मारिसकेको पनि छ। र आजको दिनलाई हामीले एउटा उत्सवको रूपमा पनि मनाउँदैछौँ र सेवा गर्ने एउटा अवसर पनि हो हाम्रो लागि। कम्पनीले नै हामी कहाँ कसरी सेवा गर्न सक्छौँ भनेर कम्पनी नै त्यसै गरी अगाडि बढेको छ। र म दाङ ब्रान्चमा, यो ब्रान्चको लागि म नयाँ मान्छे थिएँ। त्योभन्दा पहिले हाम्रो साथीहरू वृद्धाश्रम जानुहुँदो रहेछ, त्यहाँ दुई चारजना मात्रै हुनुहुन्छ, त्यति धेरै हुनुहुँदैन। त्यसपछि हामीले सडक मानवहरूलाई राख्ने ठाउँ कहाँ छ त भनेर हामी खोज्दै जाँदाखेरि मैले यहाँ पाएँ। यहाँको फोन नम्बर यहीँको वडा अध्यक्ष दीपक पाण्डेज्यूबाट मैले पाइसकेपछि हामीले यहाँ कसरी सेवा गर्न सक्छौँ भनेर योभन्दा पहिले पनि हामी फोनबाट कुरा गरेका थियौँ।
र म्यामले भने जस्तै हाम्रो खास चाहिँ आज भोजनकै कार्यक्रम हो, हामी भोजन नै खुवाउँछौँ। तर भोजन नै खुवाउने भन्दैमा हामी चामल बोकेर आयौँ भने त्यो कहिलेकाहीँ बिग्रिने सम्भावना पनि हुन्छ उहाँहरूको लागि, यहाँ पर्याप्त अलरेडी नै हुनसक्छ। त्यस कारणले हामीले यो पहिलेदेखि नै के प्र्याक्टिस गरेका छौँ भने हाम्रो कार्यक्रम खाना खुवाउने कार्यक्रम रहे तापनि हामी चेक नै हस्तान्तरण गर्छौँ। त्यो भने हजुरहरूले आफ्नो ढङ्गले जसरी पनि प्रयोग गर्न पाउनुभयो, किनभने आवश्यकता फरक हुनसक्छ यहाँको, होइन? त्यो कारणले गर्दाखेरि हामी चेक नै लिएर आएका छौँ।
यता हेर्नुहोस् है
कल्याणमा छौँ है, के अरे उ गरेर खाना खुवाएर गरिरहेको छौँ।
म्याम, यता हेर्नुहोस् है।
हस्। हाई हजुर, हामी मानव कल्याणमा छौँ, खाना खुवाउन आइरहेको छौँ है।
नेसनल लाइफको टिम,
नेसनल लाइफको टिमले खाना खुवाउँदैछ।
मानव सेवा आश्रममा नेसनल लाइफ टिमले खाना खुवाउँदैछ आज।
धेरै भयो है।
त्यो दाल एकैछिनमा, त्यो दालको नि दाल एक साइडमा यहाँ राख्ने कि।
एकछिन
बाबु हेराएको त दाल।
बाबु,
हेला गरे त जन्म दिए आमाको पोता छोरछोरीले चप्पलले कुट्छ भन्ने झगडा गर्छ आमा। आमा छोरछोरीसँग झगडा गर्छ, मेरो पिठ कुट्छ कि भनेर। होइन भने म जन्म दिएन केही होइन, पुस्तकलाई पिर पर्छ होइन। खाली खुट्टाले कुट्छ केही रिस केही रिस्दैन, खाली खुट्टाले केही रिस्दैन। गएर चप्पलले नवीनले दस दिएर तँलाई पिर पर्दैन। मार्ने नवीनले नवीनको गोटिला छ तिनी अन्धालाई मारेको मारे गर्ने, आँखा नदेख्ने भाइलाई माइक्रमी कामतिर त्यही हो, अन्धबाट परान गरिगरिया छ, आँखा नदेख्नेलाई भाइलाई मार्छ।
बाबु,
तिर नवीन पनि गतिला छैन, बटुन प्रवासै राम्रो, चर्नु राम्रो, प्रवास राम्रो, राम्रो, प्रवास राम्रो, बत्तीहरूलाई राम्रो राम्रो।
लाइनबाट।
नवीनको बेहोरै छैन, पैसाको बेहोरा। जो हो त उही कुलमा जो हो त उही कुलमा भयो त नवीनको बेहोरा, जो हो त उही कुलमा भयो दुर्गाको बेहोरा। बेहोरा यिनका बत्ती।
अब अतिलाई बन्द गरेको छ।